निश्चय तिमीलाई म देख्नेछु। येशू प्रभुको जय होस्, येशू प्रभुको जय होस्, येशू प्रभुको जय होस्, येशू प्रभुको जय होस्। येशू प्रभु केवल हो, महिमा औ आशा। येशू प्रभु केवल हो, महिमा औ आशा। हालेलुया, हालेलुया, महिमा आशा तिमी हौ। हालेलुया, हालेलुया, महिमा आशा तिमी हौ। येशू प्रभु केवल हो, महिमा औ आशा। येशू प्रभु केवल हो, महिमा औ आशा। अनन्त उद्धार तिम्रो रगतद्वारा मलाई दियो। अनन्त उद्धार तिम्रो रगतद्वारा मलाई दियो। अनमोल धन तिमी नै हौ, निश्चय त्यो दिन म पाउनेछु। अनमोल धन तिमी नै हौ, निश्चय त्यो दिन म पाउनेछु। येशू प्रभु जय होस्, येशू प्रभु जय होस्, येशू प्रभु जय होस्, येशू प्रभु जय होस्। येशू प्रभु केवल हो, महिमा औ आशा। येशू प्रभु केवल हो, महिमा औ आशा। पूर्ण उद्धार आफ्नो शक्तिद्वारा मलाई दियो। पूर्ण उद्धार आफ्नो शक्तिद्वारा मलाई दियो। महिमाकै निम्ति बोलायो, सदा तिमीलाई म भज्नेछु। महिमाकै निम्ति बोलायो, सदा तिमीलाई म भज्नेछु। येशू प्रभुको जय होस्, येशू प्रभुको जय होस्, येशू प्रभुको जय होस्, येशू प्रभुको जय होस्। येशू प्रभु केवल हो, महिमा औ आशा। येशू प्रभु केवल हो, महिमा औ आशा। महिमाको आशा आफ्नो अनुग्रहले मलाई दियो। महिमाको आशा आफ्नो अनुग्रहले मलाई दियो। येशू ममा वास गर्दछौ, भरोसा तिमीमा म राख्दछु। येशू ममा वास गर्दछौ, भरोसा तिमीमा म राख्दछु। येशू प्रभुको जय होस्, येशू प्रभुको जय होस्, येशू प्रभुको जय होस्, येशूको साथ सदा, येशू प्रभुको जय होस्। येशू प्रभु केवल हो, महिमा आशा। येशू प्रभु केवल हो, महिमा आशा। हल्लेलुया, हल्लेलुया, महिमा आशा तिमी हौ। हल्लेलुया, हल्लेलुया, महिमा आशा तिमी हौ। येशू प्रभु केवल हो, महिमा आशा। येशू प्रभु केवल हो, महिमा आशा।
The following brothers and sisters have come forward to testify in the waters of baptism.
यहाँ हामीसँग केही भाइ बहिनीहरू छन् जो चाहिँ अब पानीको बप्तिस्माको निम्ति अथवा पानीको साक्षीको निम्ति उहाँहरू तयार हुनुहुन्छ।
Sunita Rai and Anamika Rai, Ayusha Subba, Sandeep Bhujel.
Sunita Rai, Anamika Rai, Ayush Subba, Sandeep Bhujel.
I just mentioned these, announced these names because to make sure that they are here now in this congregation. For some reason they are not here in the hall. You may know these names, any one of you, and please send a message and get them into the hall while we are having the message. The names are Sunita, Anamika, Ayusha, Sandeep. Please make sure that they are here during this message.
र जतिजना हामीले चारजनाको नामहरू यहाँ भन्यौँ, विशेष गरिकन सुनिता राई, अनामिका राई, आयुष राई, सुब्बा अनि सन्दीप भुजेल। उहाँहरूको नाम यहाँ भन्नु कारण के हो भनेदेखि उहाँहरू चाहिँ यो जुन सेवामा, वचनको सेवामा यहाँ पाइनुपर्छ। र यदि तपाईँले जान्नुहुन्छ उहाँ बाहिर हुनुहुन्छ भनेदेखि
दिपा पनि हुनुहुन्छ, दिपा, दिपा हात उठाउनु पर्यो तिमीलाई।
कृपा।
दिपा, दिपा के भयो? बिष्ट होइन, दिपा बिष्ट पनि छ नयाँ।
All right. Please give the name later, and we will do that. Thank you.
र तपाईँहरू जतिको नाम यहाँ आएको छ उहाँ चाहिँ यहाँ भित्र हुनुपर्छ। यदि बाहिर कसैले देख्नुभएको छ भनेदेखि उहाँलाई भित्र पठाइदिनुहोस्।
Now today, during the second session of the Bible study,
आज बाइबल अध्ययनको यो चाहिँ दोस्रो सेसनमा चाहिँ
we have not been given so far the permission to go 10 minutes beyond the time.
र हामीलाई अहिले चाहिँ अब यो समयको पाबन्दी 10 मिनट नाघेर हामीलाई जान दिएको छैन।
So most probably we have to manage within the limited time that we have been allocated.
र जति समय छुट्याइएको छ सीमित समयभित्र यी सबै कुराहरू चाहिँ गरिनुपर्छ।
So, dear brothers and sisters, please, you have to be ready with your Bible because we have to read quite a number of verses, just to read them today and to understand.
र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू आफ्नो बाइबलसँग तयारी हुनुहोस् र केही पदहरू हामीले पढ्नेछौँ।
Shall we pray?
हामी प्रार्थना गर्नेछौँ।
Our gracious, loving Heavenly Father, our great and mighty God, we thank and praise Thee for Thy loving kindness to us, Thy unending love, unending mercy, undying love, covenanted love. Lord, we thank Thee, irrespective of what we are and what we are able to do, Thou wilt love us, and even in our disobedience, Thou wilt come after us and show Thy love so that we may be converted, we may come into the way of life. Loving Heavenly Father, we thank Thee for the newness of the Spirit and the newness of life, which Thou hast given us through our loving Savior, the Lord Jesus Christ. We thank Thee, Lord, for opening our eyes to Thy truths in the morning regarding all Thou hast, Lord, given Thy people, prepared for Thy people. The victory that we can have in the Lord Jesus Christ, victory over inabilities, victory over limitations, Lord, help us that we may follow after these scriptures and we may profit by them. We may hide them in our hearts. We may not lose them. We may be abundantly blessed. We may demonstrate, first experience and then demonstrate then, Lord, to the world the newness of life which Thou hast given us. Accept our thanksgiving now once again for this opportunity given to look into Thy word as we continue to meditate upon these things. Accept our thanksgiving. Help us, Lord, quicken Thy word in our hearts. In the name of loving Savior, the Lord Jesus Christ, we pray. When the Lord Jesus Christ comes to us on our invitation into our hearts, this new life is germinated in us and the newness of life becomes our experience.
र जब हामी प्रभु येशू मसीहलाई हाम्रो जीवनमा हामी बोलाउँछौँ, निमन्त्रणा गर्छौँ अनि हाम्रो हृदयमा वास गर्नुहुन्छ अनि हाम्रो जीवनमा चाहिँ अब जीवनको नयाँपन सुरु हुन्छ र प्रभु काम सुरु हुन्छ।
And thereafter, the blessed Holy Spirit, who is now indwelling in us, he will begin to manifest forth this new life in us.
र जुन अब आशिषित पवित्र आत्मा हुनुहुन्छ जो हाम्रो बीचमा हामी भित्र बास गर्नुहुन्छ र उहाँले चाहिँ अब त्यो आशिषमय काम उहाँले काम सुरु गर्नुहुन्छ।
And now we must walk in the newness of life.
र अब हामी चाहिँ जीवनको नयाँपनमा हिँड्नुपर्छ।
And we can see the examples of newness of life showing forth in different characters of the Bible. र यसरी हामी यो जीवनको नयाँपनको विषयमा प्रभु वचन बाइबलबाट यसरी धेरै पात्रहरूको जीवनमा भइकन भएको हामी देख्न सक्छौँ।
सक्छौँ।
We can see, to begin with, that the newness of life is spiritual life.
र हामी यसरी सुरु गर्न सक्छौँ कि जीवनको नयाँपन भनेको चाहिँ एउटा आत्मिक जीवन हो।
It is not the natural man,
यो चाहिँ एउटा प्राकृतिक मानिस होइन
but it is something newly started by God, by the visitation of the Holy Spirit of God.
र यो चाहिँ यस्तो कुरा हो कि जो चाहिँ अब प्रभुको हाम्रो हृदयमा आउनुभएको कारणले गर्दाखेरि एउटा नयाँ सुरुवात र नयाँ कुरा सुरु हुन लागेको कुरा हो।
So, dear friend, make sure that you have invited the Lord Jesus into your heart as your Lord and Savior.
र प्रिय मित्रहरू, तपाईँले यो कुरा निश्चय गर्नुहोस् कि तपाईँले प्रभु येशू मसीहलाई आफ्नो हृदयमा यसरी प्रभु भनिकन चाहिँ मुक्तिदाता भनिकन तपाईँले यसरी निमन्त्रणा गर्नुभएको छ, बोलाउनु भएको छ।
You must accept that you are a sinner before God
तपाईँले यो कुरा मानिलिनुपर्छ कि तपाईँ परमेश्वरको अघि चाहिँ एउटा पापी हुनुहुन्छ।
and believe the truth that the Lord Jesus, the Son of God, died on a cross to pay the penalty of your sin. र यो सत्य कुरा तपाईँले विश्वास गर्नुपर्छ कि परमेश्वरका पुत्र प्रभु येशू मसीह चाहिँ क्रुसमा तपाईँको दण्डको निम्ति चाहिँ उहाँले यसरी क्रुसमा मर्नुभयो।
मर्नुभयो।
And with true conviction, you must believe that the Lord Jesus is willing to forgive your sins and visit you, come into your heart and life.
र यसरी तपाईँले एउटा साँचो कायलद्वारा यो कुरा तपाईँले विश्वास गर्नुपर्छ कि तपाईँ प्रभु येशू मसीह चाहिँ तपाईँभित्र आउन चाहनुहुन्छ।
At that moment, you will receive spiritual life.
र त्यो घडीमा तपाईँले एउटा आत्मिक जीवन प्राप्त गर्नुहुनेछ।
Your spirit is going to live once again.
र तपाईँको आत्मा चाहिँ फेरि नयाँ गरी जाग्नेछ, फेरि जिउन थाल्नेछ।
So now, it's more than the natural life. It is spiritual life.
अब यो प्राकृतिक जीवन अलिक फरक, अब यो चाहिँ आत्मिक जीवन हुन्छ।
So this must be your experience already.
र यो चाहिँ तपाईँको एउटा अनुभव चाहिँ पहिलेदेखि भइसकेको हुनुपर्छ।
And secondly, we realize that this newness of life is also higher kind of life.
र दोस्रो कुरा चाहिँ हामीले यो जीवनको नयाँपन भनेको चाहिँ एउटा उच्च तहको जीवन हो भनेर चाहिँ हामीले अनुभव गर्नुपर्छ।
Such life we can see in the life of Enoch.
र यस्तो प्रकारको जीवन चाहिँ हामीले हनोकको जीवनमा देख्न सक्छौँ।
Though he was in the Old Testament time, we find even before the flood, we find in him these New Testament truths very clearly seen.
र हामी यसरी उनी चाहिँ यो नयाँ नियमको भन्दा अगाडि नै उनी आए तापनि भए तापनि र हामी के देख्छौँ भन्दाखेरि जुन नयाँ नियमको जुन एउटा सत्य कुरा छ उनमा पाइएको हामी देख्छौँ।
During his days, sin was growing in the world.
र उनको समयमा चाहिँ संसारमा चाहिँ पाप बढिरहेको थियो
The world was becoming corrupt,
र यो संसार चाहिँ भ्रष्ट भइरहेको थियो।
gradually nearing the judgment by flood.
र अब त्यो समयमा चाहिँ यसरी पानीद्वारा अथवा यसरी बाढीद्वारा चाहिँ यसरी त्यो न्याय हुन लागेको थियो।
But here we find one man leading a higher kind of life.
तर यो त्यो समयमा यहाँ देख्छौँ कि एउटा मान्छे चाहिँ एउटा उच्च तहको जीवन बिताइरहेको छ।
So God has called us to lead such a life.
र परमेश्वरले हामीलाई यस प्रकारको जीवन जिउन उहाँले हामीलाई बोलावट दिनुभएको छ।
We cannot give the excuse that the world is sinful and corrupted, so I cannot help it. अब हामीले यसरी यो कुरामा बहाना बनाउन सक्दैनौँ कि अब यो संसार चाहिँ यसरी पापी छ, यो भ्रष्ट छ भनेर अब म यो गर्न सक्दिनँ भनेर हामीले यसमा कुनै बहाना बनाउन सक्दैनौँ।
सक्दैनौँ।
The Bible says he had many children and sons and daughters.
र बाइबलले भन्छ कि हनोकका धेरै छोराछोरीहरू थिए भनेर।
So we cannot give the excuse that I have a family and I have so much of responsibility in this world, so I cannot walk in the newness of life.
र अब हामीले यो कुरा बहाना बनाउन सक्दैनौँ कि मेरो परिवार छ, मेरो धेरै जिम्मेवारी छ, काम छ भनेर, र मैले अब जीवनको नयाँपनमा हिँड्न सक्दिनँ भनेर यस प्रकारको बहाना हामीले बनाउन सक्दैनौँ।
What is the first thing about him?
र उहाँको विषयमा पहिलो कुरा चाहिँ के हो त?
He walked with God.
उनी चाहिँ परमेश्वरसँग हिँडे।
What does that mean?
त्यसो भन्नुको अर्थ के हो त?
He had fellowship with the Lord Jesus Christ.
र उनले चाहिँ प्रभु येशू ख्रीष्टसँग सङ्गति गरे।
1 Corinthians 1:9, we are called unto that fellowship.
र पहिलो कोरिन्थीको 9 पद अनुसार हामी पनि त्यो सङ्गतिमा बोलाइएका छौँ।
That means God speaks to us and we speak to Him.
त्यसो भन्नुको अर्थ चाहिँ प्रभु हामीसँग बात गर्नुहुन्छ र हामी प्रभुसँग बात गर्छौँ, परमेश्वरसँग बात गर्छौँ।
Reading of the Bible and prayer.
र बाइबल पढाइद्वारा अनि प्रार्थनाद्वारा।
And then secondly, he lived by faith.
र दोस्रो कुरा चाहिँ उनले चाहिँ विश्वासद्वारा जिए।
Now these are the verses that I would like you to read quickly. Hebrews 11:5, please.
र हिब्रू किताब 11:5 को पदहरू चाहिँ तपाईँले चाँडो गरी पढिदिएको म चाहन्छु।
Hebrews 11:5.
हिब्रू किताब 11:5।
विश्वासैद्वारा हनोक मृत्यु देख्न नपरोस् भनेर उठाइए, अनि तिनी पाइएनन्, किनभने परमेश्वरले तिनलाई उठाउनु भएको थियो। किनकि तिनी उठाइनुभन्दा पहिले तिनले परमेश्वरलाई खुसी पारे भन्ने गवाही तिनले पाएका थिए।
By faith Enoch was translated. That means he lived by faith.
र विश्वासैद्वारा हनोक चाहिँ यसरी परिवर्तित भए भन्नुको अर्थ चाहिँ उनी विश्वासद्वारा जिए।
That faith made it clear to him that this world that was just he was passing through was not his final destination.
त्यो विश्वास र त्यो विश्वासद्वारा उनीहरूको थाहा पाए कि जुन संसारमा उनी चाहिँ हिँडिरहेका थिए त्यो संसार चाहिँ उनको निम्ति एउटा अन्तिम गन्तव्य होइन।
The world was sinful and people seemed to be enjoying sin.
र संसार चाहिँ अब यसरी एकदम पापपूर्ण देखिरहेको थियो अनि मानिसहरूले चाहिँ पापमा मोज मस्ती गरिरहेका थिए।
But he had faith to see something beyond that.
तर उनीसँग यो विश्वास थियो कि त्योभन्दा परसम्म देख्नको निम्ति।
That is higher kind of life.
त्यो चाहिँ एउटा उच्च तहको जीवन हो।
Living by faith, faith in the Word of God.
र विश्वासद्वारा जिउनु अनि यसरी परमेश्वरको वचनमाथि विश्वास गर्नु।
Then thirdly, he pleased God.
अनि तेस्रो कुरा उनले चाहिँ परमेश्वरलाई रिझाए।
Hebrews 11:5 once again.
Hebrew 11:5 पद फेरि,
Last line, before his translation, he had this testimony that he pleased God.
किनकि तिनी उठाइनुभन्दा पहिले तिनले परमेश्वरलाई खुसी पारे भन्ने तिनले गवाही पाएका थिए।
Now, to know the things that would please God, we need the Holy Spirit.
र यसरी कुन कुराले परमेश्वरलाई खुसी पार्छ भन्ने कुरा थाहा पाउनु निम्ति आज हामीलाई पवित्र आत्माको आवश्यक पर्छ।
It is not only obeying the commandments.
र उहाँको आज्ञालाई पालन गर्नु मात्र होइन,
It is something more than that.
यो चाहिँ यस्तो त्योभन्दा अझ धेरै कुरा।
He had this testimony
र उसँग यो प्रकारको एउटा गवाही थियो।
to know what God would love to see in his child.
र यसरी उनमा चाहिँ यो कुरा चाहिँ परमेश्वरले चाहिँ देख्न हेर्न अति नै चाह गर्नुहुन्थ्यो।
That we can always obey the commandments of God.
र तर त्यस पछाडि हामीले जहिले पनि परमेश्वरको आज्ञालाई पालन गर्न सक्छौँ।
But that is not enough.
र त्यति मात्रै यसरी पर्याप्त छैन।
That we must do things that are pleasing in His sight.
र उहाँको दृष्टिमा कुन कुराले उहाँलाई खुसी पार्छ त्यो कुरा आज हामीले गर्नुपर्छ।
Now, just example, you have a child
उदाहरणको निम्ति तपाईँसँग बच्चा छ,
who will only obey what you say.
जसले चाहिँ तपाईँले भनेको मात्रै उसले पालन गर्छ अथवा मान्दछ।
Son, go to the market, he will go.
अब तपाईँ भन्नुहुन्छ छोरा तिमी बजार जाऊ भने ऊ जान्छ।
Son, please do this work at home, he will do it.
छोरा तिमीले घरमा काम गर भन्दा उसले त्यो काम गर्छ।
But he will never do anything by himself without being told.
र उसले चाहिँ उसलाई नअराएसम्म, उसलाई नभनेसम्म चाहिँ ऊ आफूले केही पनि गर्न सक्दैन।
He will see some dirt on the floor, He will just walk over it, not do anything about it.
र उसले यसो बाटोमा हिँड्दाखेरि त के फोहोर मैला देख्छ, तर उसले त्यो सफा गर्दैन, त्यतिकै त्यहाँबाट यसरी हिँडेर जान्छ।
He has to be told what to do.
उसलाई त्यो के गर्नुपर्छ भनेर बताइनुपर्छ, अनि मात्रै उसले त्यो कुरा गर्छ।
Such a child cannot bring much happiness to the parent.
र यस्तो प्रकारको नानीले यसरी आमा बाउमा खुसियाली ल्याउन सक्दैन।
He is obedient, all right,
ऊ चाहिँ हामीले भनेको मान्छ त ठिकै हो,
but he cannot understand the heart of the parents.
तर उसले चाहिँ उसको आमा बाबुको हृदयमा के कुरा छ भन्ने कुरा चाहिँ उसले बुझ्न सक्दैन।
So we know that he heareth us because we keep his commandments and do those things that please him. र हामी उहाँ जान्नुहुन्छ कि र जब उहाँले हामीलाई भन्नुहुन्छ र उहाँले यसरी हामी त्यो कुरा गर्छौँ र अनि हामीले उहाँले भनेका आज्ञाहरू पालन गर्छौँ।
र्छौँ।
So dear brothers and sisters, we must please God.
र प्रिय दाजुभाइ दिदीबहिनी, हामीले परमेश्वरलाई रिझाउनु पर्दछ।
Oh, do not simply say that, oh, the Bible doesn't speak about that, so it's all right. Like giving excuses.
र त्यो यस्तो पनि होइन कि यसरी बाइबलले कुरा गरेको छैन भनेर त्यसमा बहाना बनाएर हामीले त्यतिकै त्यसमा आलेठाले गर्नु मात्र होइन।
Pleasing God's heart should be our aim.
र यसरी परमेश्वरको हृदयमा जे छ त्यसलाई हामीले देख्नुपर्छ।
That is higher kind of life.
त्यो चाहिँ एउटा उच्च तहको जीवन हो।
And the next one, he lived in the hope of the second coming of the Lord Jesus, though he was in the Old Testament.
अर्को कुरा छ, उनी यसरी पुरानो नियमको व्यक्ति भए तापनि तर प्रभु येशू मसीहको दोस्रो आगमनको आशामा उनी जिरहेका थिए।
We come to know this in Jude 14 and 15.
हामी यो कुरा चाहिँ यहूदाको पत्री यसरी 14 अनि 15 पदमा हामी पाउँदछौँ।
Just before the book of Revelations, we have the book of Jude. Please turn in your Bibles.
तपाईँले आफ्नो बाइबल खोलेर पल्टाउनुहोस्। यसरी यो चाहिँ प्रकाशित वाक्यको यसरी देब्रेपट्टि छ।
Are you turning, please?
के तपाईँले खोल्दै हुनुहुन्छ कृपा गरिकन?
Verse 14.
14 पद।
And Enoch also, the seventh from Adam, prophesied of these, saying, Behold, the Lord cometh with 10,000s of his saints.
अनि हनोकले पनि जो आदमदेखि सातौं पुस्ताका थिए, यिनीहरूको विषयमा यसो भन्दै भविष्यवाणी गरे, हेर प्रभु यसरी आफ्ना हजारौं हजारौं पवित्र जनहरूका साथमा आउनुहुन्छ।
So the higher kind of life, we find that he had this knowledge and the hope of the coming of the Lord Jesus one day.
र यिनको यो उच्च तहको जीवनमा हामी देख्छौँ कि उनीसँग चाहिँ हाम्रो प्रभु यसरी एक दिन फेरि वापस आउनुहुन्छ, यसरी उहाँको आगमन हुन्छ भन्ने कुराको उनमा आशा थियो।
We sang just a while ago about Mahime Asha, that is the hope of glory.
र हामीले अहिले जुन महिमाको आशा भनेर जुन भजन पनि गायौँ,
Yes, we shall have that hope of glory.
र हामीसँग त्यो महिमाको आशा हुनुपर्दछ।
The Lord Jesus is coming again.
प्रभु येशू मसीह फेरि आउँदै हुनुहुन्छ।
And next one about the higher kind of life.
र यसरी उच्च तहको जीवनको विषयमा अर्को कुरा गर्नुपर्दा
Not only he knew about it, he had a vision of it, he warned others.
र उनसँग त्यो उनले जानेको मात्रै थिएन, उनमा त्यो दर्शन मात्रै थिएन, तर उनले अरूलाई पनि त्यसको विषयमा चेतावनी दिए।
See verses, that same Jude, verse 15.
र त्यही यहूदाको पत्र 15 अध्यायमा
He said he's coming, the Lord is coming with the saints, 10,000s of his saints, to execute judgment upon all and to convince all that ungodly among them of all their ungodly deeds which they have ungodly committed.
र हेर प्रभु आफ्ना हजारौं पवित्र जनहरूको साथमा आउनुहुन्छ र उहाँ सबैको न्याय गर्नलाई अनि तिनीहरूका बीचमा भएका सबै भक्तिहीनहरूलाई तिनीहरूले भक्तिहीन भएर गरेका तिनीहरूका सबै भक्तिहीन कामहरूको विषयमा भक्तिहीन पापीहरूको उहाँ पापीहरूले उहाँको विरोधमा बोलेका तिनीहरूको सबै कठोर वचनहरूको विषयमा दोषी ठहराउनलाई आउनुहुन्छ।
So that those who have a higher kind of life cannot keep quiet.
र जोसँग चाहिँ एउटा उच्च तहको जीवन छ उनीहरू चुप लागेर बस्न सक्दैनन्।
They keep on warning people of the impending judgment.
र जुन आउन लागेको न्याय छ त्यसको विषयमा उनीहरूले मानिसहरूलाई यसरी घरिघरि चेतावनी दिइबस्छन्।
They tell others that the Lord is coming, the King of this earth is coming, he's going to judge the world.
उनीहरूले अरूलाई भन्छन् कि अब प्रभु जो यस संसारको राजा हुनुहुन्छ उहाँ आउँदै हुनुहुन्छ र उहाँले यस संसारको न्याय गर्नुहुनेछ।
So we are leading a higher kind of life,
र अब हामी चाहिँ उच्च तहको जीवन बिताइरहेका छौँ, यो जुन नयाँपन
newness of life. Then we must be doing this very thing.
र यी कुराहरू हामीले सबै कुराहरू गरिरहेको हुनुपर्दछ।
So dear brothers and sisters, let us learn from Enoch.
र प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले हनोकको जीवनबाट यी कुराहरू सिकौँ।
Next one is he was translated.
र अर्को कुरा चाहिँ उहाँ उनी चाहिँ उठाइ लगे, उनलाई।
He was raptured.
उनी चाहिँ यसरी ऱ्याप्चरमा यसरी उठाइए।
It's a beautiful picture of the rapture of the saints.
र यसरी प्रभुका जनहरूको प्रभुसँग आकाशमा भेट्ने क्रमको एउटा सुन्दर नमुना अथवा चित्र हो यो।
He led a higher kind of life.
उनले एउटा उच्च तहको जीवन बिताए।
And one day God said, Enoch, now that's enough, you come up.
एक दिन प्रभुले भन्नुभयो, हनोक अब यो सबै पर्याप्त भयो, अबको सबै काफी भयो, तिमी माथि आऊ भनेर भन्नुभयो।
Now don't please anyone of here, young or old, even very old, do not be looking for death. र यसरी तपाईँ जो जति यहाँ हुनुहुन्छ, तपाईँ जवान अथवा अति वृद्ध हुनुहुन्छ, तपाईँले यसरी मृत्युलाई हेरि नरहनुहोस्।
Do not keep on saying to your relatives, now I am keeping one leg or one foot on my grave, the other foot outside.
र तपाईँ यसो नभन्नुहोस् कि अब म चाहिँ चिहानको नजिकै पुगेको छु, मेरो एउटा खुट्टा चाहिँ चिहानमाथि राखेको छु, अर्को चाहिँ बाहिर छ भनेर।
No, tell them that your hope is in the clouds.
र तपाईँ उनीहरूलाई भन्नुहोस् कि मेरो आशा चाहिँ त्यो माथि बादलमा छ।
The Lord Jesus can come anytime.
प्रभु येशू मसीह जुनै घडी आउन सक्नुहुन्छ।
So those who are leading a higher kind of life must have that hope of His coming.
र जोसँग चाहिँ यो उच्च तहको जीवन जसले बिताइरहेका छन्, उनीहरूसँग चाहिँ प्रभु येशू मसीहको आगमनको आशा हुनुपर्दछ।
Then the seventh thing about this man is that he started, but he never ended. He went on and on and on.
र उनको विषयमा सातौँ कुरा चाहिँ के छ भने यी मानिसले सुरुवात त गरे तर कहिले पनि अन्त्य गरेन, उनको त्यो क्रम जारी रह्यो, चलिरह्यो।
Very name means Enoch means initiated.
र यसरी उनको नामको अर्थ हो सुरुवात गर्नेवाला,
But no death, no finishing.
तर उनीहरू चाहिँ उनको मृत्यु भएन, उनको अन्त्य भएन।
So the Bible says those who walk here with God will continue to walk with the Lamb.
र यसरी बाइबलले भन्छ कि जो चाहिँ अहिले प्रभुसँग उनीहरू परमेश्वरसँग हिँड्दछन्, प्रभु येशूसँग हिँड्दछन्, उनीहरू एक दिन थोमासँग पनि हिँड्नेछन्।
Whithersoever he goeth, they will go after the Lamb.
थोमा जहाँ जहाँ जानुहुन्छ उनीहरू तिनीहरू पनि तिनीहरूको पछि पछि लाग्नेछन्।
So this is the wonderful truth, and this is the wonderful higher kind of life that we should have here.
यो चाहिँ एउटा अचम्मको सत्य र यस प्रकारको उच्च तहको जीवन आज हामीसँग हुनुपर्दछ।
And then we have a third example,
अब हामीसँग एउटा तेस्रो उदाहरण छ।
the third characteristic of this newness of life.
यो जीवनको नयाँपनको एउटा तेस्रो विशेषता छ।
The newness of life is spirit-filled life.
र यो जीवनको नयाँपन भनेको चाहिँ आत्माले भरिएको जीवन।
Newness of life comes when the Holy Spirit comes into us.
र जीवनको नयाँपन कहिले आउँछ भन्दाखेरि जब पवित्र आत्मा हामीभित्र आउनुहुन्छ तब आउँछ।
Please tell me scripturally, when does the Holy Spirit come into a person?
र तपाईँले पवित्र आत्मा पवित्र शास्त्र अनुसार भन्नुहोस् कि पवित्र आत्मा हामीमा कहिले आउनुहुन्छ?
Loud and clear, without fear.
एकदम चर्को स्वरले डर नमानेर भन्नुहोस्।
The day you are born again.
जुन दिन हामीले नयाँ जन्म पाउँछौँ,
We'll say the moment you are born again.
त्यो घडी जुन दिन हामी नयाँ जन्म पाउँछौँ,
The moment you receive the Lord Jesus, invite Him.
र जुन घडी तपाईँले प्रभु येशू मसीहलाई निमन्त्रणा गरेर प्राप्त गर्नुहुन्छ, पाउनुहुन्छ, त्यही घडी।
It is not a second or a third experience.
यो चाहिँ दोस्रो, तेस्रो अथवा अरू यसरी अनुभवहरू होइन।
The Holy Spirit comes into you to live in you.
र पवित्र आत्मा तपाईँभित्र बास गर्न निम्ति आउनुहुन्छ।
And then that is the newness of life.
त्यो चाहिँ जीवनको नयाँपन हो।
But it is also life filled with the Spirit of God.
र यो अर्को कुरा यो पनि हो कि यो चाहिँ जीवन पवित्र आत्माले भरिएको हो।
Because this newness of life given by the Holy Spirit of God will increase in you as you yield to the Holy Spirit of God.
र जसै तपाईँले परमेश्वरका पवित्र आत्मालाई आफ्नो जीवन दिनुहुन्छ र यो जीवन चाहिँ अब वृद्धि हुँदै बढ्दै जान्छ।
The example that we can see in the scriptures is the example of John the Baptist.
र यो उदाहरण चाहिँ हामी पवित्र शास्त्रबाट चाहिँ बप्तिस्मा दिने यूहन्नाको विषयमा हामी देख्दछौँ।
We are told in Luke chapter 1 verse 15.
हामी यसरी लुका किताब 1 अध्यायको 15 पदमा,
Luke chapter 1 verse 15, he shall be filled with the Holy Spirit even from his mother's womb.
लुका 1:15, उनी चाहिँ आमाको गर्भदेखि नै पवित्र आत्माले भरिएका हुनेछन्।
He is a unique person.
उनी चाहिँ अनौठा व्यक्ति हुन्।
We don't find any other person about whom this is written.
र यस्तो कुरा लेखिएको अरू कोही व्यक्ति हामी पाउँदैन।
To be filled with the Holy Spirit from the mother's womb.
र आमाको गर्भबाट चाहिँ पवित्र आत्माले भरिएको व्यक्ति।
So if we want to know the fullness of the Holy Spirit, I think the best person to go to is John the Baptist.
र यदि हामीले पवित्र आत्माले भरिएको अथवा परिपूर्णताले भरिएको व्यक्ति विषयमा खोजी गर्नुपर्ने, जान्नुपर्ने हो भनेदेखि चाहिँ बप्तिस्मा दिने यूहन्नाको उनको खोजी गर्नु नै हाम्रो निम्ति असल हुन्छ।
We hear of many theories how to be filled with the Holy Spirit.
हामीले यसरी पवित्र आत्माले कसरी भरिनुपर्छ भन्ने धेरै सिद्धान्तहरू हामीले सुन्छौँ।
What should you do to be filled with the Holy Spirit?
र पवित्र आत्माले भरिनका निम्ति तपाईँले के गर्नुपर्दछ?
I heard one preacher telling, to be filled with the Holy Spirit, you have to open your mouth and look at the sky. र मैले यसो प्रचारकले भनेको सुनेको छु कि पवित्र आत्माले भरिनको निम्ति उसले मुख आएर खोलेर माथि आकाशतिर हेर्नुपर्छ। Now you might say this is very silly, but it is. They say things like that.
र तपाईँले यसलाई भन्नुहुन्छ यो त ठिक होइन, यो त राम्रो कुरा होइन भनेर, तर उनीहरूले त्यसै भन्छ।
We have many theories. हामीसँग धेरै सिद्धान्तहरू छन् We can give 1, 2, 3, 4, 5, 6.
र यसरी 1, 2, 3, 5 हुनसक्छ।
The best thing is to look at the evidence.
र राम्रो खास कुरा चाहिँ, उत्तम कुरा के हुन्छ भन्दा चाहिँ त्यसको प्रमाण हेरौँ त हामी।
Evidence in the life of John the Baptist. र यसरी बप्तिस्मा दिने यूहन्नाको जीवनमा चाहिँ कुन प्रकारको प्रमाण थियो? Evidence of a man who was filled with the Holy Spirit of God. र एउटा मान्छे जसमा चाहिँ यसरी पवित्र आत्माले भरिएको जीवन थियो, उसमा एउटा प्रमाण थियो। Not to say how, but look at the evidence.
र कसरी कसरी भनेर चाहिँ होइन, र उनमा भएको त्यो प्रमाणलाई हेर्नुहोस् तपाईँले।
And simply be like that.
साधारण तरिकाले तपाईँ त्यस्तै हुनुहोस्।
We find, first of all, he had personal holiness. र पहिलो कुरा चाहिँ हामी के देख्छौँ, उनीसँग चाहिँ एउटा व्यक्तिगत पवित्रता थियो। So these are the evidence of being filled with the Holy Spirit.
र यसरी हामी पवित्र आत्मा भरिएका छौँ भन्ने कुराको प्रमाण चाहिँ यी कुरा हुन्।
Number one, personal holiness.
पहिलो कुरा चाहिँ हो व्यक्तिगत पवित्रता।
Luke 1:15.
लुका 1:15 पद।
You find that he shall be great in the sight of the Lord and shall drink neither wine nor strong drink.
किनभने उनी प्रभुको दृष्टिमा महान हुनेछन् अनि न त दाखमद्य न मदिरा पिउनेछन्।
Now wine is described in the Bible as the thing that will make the heart of man merry.
र यसरी बाइबलमा चाहिँ यसरी दाखमद्यलाई चाहिँ यस्तो कुरा भनेर वर्णन गरिएको छ जसले चाहिँ मान्छेको हृदयलाई खुसी पार्छ अरे।
And we must know that it is true that wine can make the heart of man merry.
र हामीले कुरा यसरी मान्छौँ पनि कि सत्य हो, यसरी दाखमद्यले मान्छेको हृदयलाई प्रफुल्ल तुल्याउँछ।
And that verse is in Psalm 104.
यो कुरा चाहिँ यो यसरी कुरा चाहिँ भजन सङ्ग्रह 104 अध्यायमा छ।
Just for our information,
हाम्रो जानकारीको निम्ति
that is in Psalm 104 verse 15.
भजन सङ्ग्रह 104:15 पद।
But then also the Bible warns us that wine can lead you to sin.
र फेरि पनि बाइबलले हामीलाई यो कुरा चेतावनी दिन्छ कि दाखमद्यले हामीलाई यसरी पापसम्म पनि पुर्याउन सक्छ।
In Proverbs chapter 20,
यसरी हितोपदेश 20 अध्यायमा
wine is a mocker, strong drink is raging, and whosoever is deceived thereby is not wise. 21. 20 and verse 1.
यसरी हितोपदेश 20:1 पद, दाखमद्यले गिज्याउँछ र मदिराले झगडा मचाउँछ अनि हरेक जो यी कुराद्वारा ठगिएको हुन्छ त्यो बुद्धिमान होइन।
Then Proverbs 23:29.
यसरी हितोपदेश 23:29,
23:29, who hath war, who hath sorrow, who hath contentions, who hath babbling, who hath wounds without cause, who hath redness of eyes, they that tarry long at the wine, they that go to seek mixed wine.
कसले हाय हाय गर्छ, कसले शोक गर्छ, जो झगडामा को झगडामा पर्छ, कसले मुख बजाउँछ, कसलाई बिना कारणै चोटहरू लागेका छन्, कसका आँखाहरू राता छन्, तिनीहरूकै जो अबेरसम्म दाखमद्य पिउँदै बस्छन्, तिनीहरूकै जो मसला मिलाइएको मदिरा खोज्न जान्छन्।
So regarding John the Baptist, it was said, he will not touch that wine.
हामीले यहाँ देख्यौँ कि यसरी बप्तिस्मा दिने यूहन्नाको जीवनमा उनले त्यो मदिरा छुने पनि छैनन्।
That means he was expected to maintain personal holiness.
अनि उनमा यो कुरा आशा गरिएको थियो कि उनले चाहिँ त्यो व्यक्तिगत पवित्रतालाई उनले कायम राख्नेछन्।
Though it was a common practice to drink wine,
यसरी मदिरा पिउनु अथवा दाखमद्य पिउनु चाहिँ यसरी त्यो आनी बानी जस्तो थियो।
he was to even keep away from that.
उनले चाहिँ अब ती कुराहरूबाट यसरी अलग रहनुपर्ने थियो।
That he will have no, he will not seek after natural happiness.
र उनले चाहिँ शारीरिक खुसीहरूको तर्फ उनी चाहिँ यसरी लाग्ने छैनन्।
He maintained utter holiness, personal holiness before God.
र उनले चाहिँ परमेश्वरको अगाडि अति पवित्रतालाई उनले चाहिँ कायम राखेको थियो, उनले त्यसलाई खोजी गरेका थिए।
Show me a person who is maintaining personal holiness, I will show you a person who is filled with the Holy Spirit. र तपाईँले मलाई यो व्यक्ति देखाउनु जो चाहिँ यसरी व्यक्तिगत पवित्रताले भरिएको छ,
अनि म तपाईँलाई पवित्र आत्माले भरिएको व्यक्ति देखाउनेछु।
Second evidence is that he led a simple life.
र दोस्रो प्रमाण चाहिँ हो कि उनले चाहिँ साधारण जीवन बिताए।
Simple lifestyle.
र जीवन साधारण जीवन शैली।
Matthew chapter 3 and verse 4.
Matthew किताब 3 अध्यायको 4 पद।
Quickly, please.
कसैले चाँडो गरी
Matthew chapter 3 verse 4.
Matthew 3 अध्यायको 4 पद।
And the same John had his raiment of camel's hair and a leathern girdle about his loins, and his meat was locust and wild honey.
अनि यिनै यूहन्नाको लाउनु लुगा ऊँटको रौँको थियो र उनको कम्मरसम्म छालाको पेटी हुन्थ्यो अनि सरा र वनमह उनको खानेकुरा थियो।
He led a simple life.
उनले एउटा साधारण जीवन बिताए।
Whatever was available, he used.
उनीसँग जुन कुराहरू उपलब्ध थिए त्यही कुरा उनले प्रयोग गरे।
That is evidence of being filled with the Holy Spirit, because he was filled with the mother's womb, from the mother's womb.
र यो चाहिँ उनमा यसरी उनी चाहिँ पवित्र आत्माले भरिएका थिए भन्ने कुराको प्रमाण, किनभने उनी चाहिँ आमाको गर्भदेखि नै पवित्र आत्माले भरिएका थिए।
And thirdly, he spent time with God.
अनि तेस्रो कुरा उनले चाहिँ परमेश्वरसँग जीवन बिताए।
Luke 1:80.
लुका 1:18 पद।
1:80, and the child grew and waxed strong in spirit and was in the deserts till the day of his showing unto Israel. 8 note.
यसरी अब 80, लुका 1:80 पद। अनि बालक बढ्दै र आत्मामा बलिया हुँदै गए, इस्राएल कहाँ देखा पर्ने दिनसम्म उनी उजाड स्थानहरूमा रहे।
He spent time with God all his childhood and his youthful days.
अनि उनले चाहिँ यसरी आफ्नो जीवनको बाल्यकालमा अनि जवानको समय, जवानी जीवनको समयमा पनि उनले चाहिँ परमेश्वरसँग जीवन बिताए।
He was not just doing nothing in the wilderness.
र उनले चाहिँ त्यो उजाड स्थानमा के त्यतिकै केही नगरिकन बिताएनन्।
He came out as a strong man because he spent time in God's presence.
उनी पछिबाट आएर यस्तो दर्बिलो मान्छे बने, किनभने उनले चाहिँ उजाड स्थानमा परमेश्वरसँग समय बिताए।
It is very good evidence against us that we are not filled with the Holy Spirit of God, because we are not able to spend much time with God.
र यो चाहिँ अब हाम्रो निम्ति एउटा प्रमाण पनि हो कि अब हामी चाहिँ त्यति धेरै पवित्र आत्माले भरिएका छैनौँ, किनभने हामीले यूहन्नाले जस्तै परमेश्वरसँग यसरी समय बिताउन सकेका छैनौँ।
We are people who are trying to convince others that we are filled with the Holy Spirit when we come onto the stage.
र हामी चाहिँ यस्तो प्रकारको मानिसहरू जब हामी अरूलाई यसरी उनीहरूलाई यसरी सुझाव दिन्छौँ, उनीहरूलाई हामी त्यहाँ यसरी फकाउँछौँ, खोज्छौँ कि जब हामी चाहिँ यसरी स्टेजमा मञ्चमा आउँछौँ तब हामी चाहिँ पवित्र आत्माले भरिन्छ भनेर।
But if we have true newness of life, we will spend time with God, and that means we are filled with the Spirit of God.
र यसरी जब हामी चाहिँ यदि यसरी उच्च तहको जीवन, पवित्र आत्मा, नयाँ जीवनले पाएका छौँ भने चाहिँ हामी चाहिँ यसरी परमेश्वरसँग समय बिताउँछौँ अनि हामीले जीवनको नयाँपन पाउँदछौँ।
Next evidence is he spoke on behalf of God to man.
र उनले चाहिँ अर्को प्रमाण चाहिँ उनले चाहिँ यसरी मानिसको विषय पक्षमा भइकन उनले चाहिँ परमेश्वरको पक्ष भइकन मानिसहरूसँग बात गरे।
Luke chapter 3 verses 2 and 3.
लुका 3 को
We are not looking at it. He spoke on behalf of God to man.
यसरी परमेश्वरको पक्षमा भइकन उनले मानिसहरूसँग बात गरे।
Without any fear or favor, he spoke to everybody.
उनले कुनै कुराको प्रभाव नगरिकन चाहिँ मानिसहरूसँग उनले बोले।
He told them to repent of their sins.
उनले चाहिँ त्यहाँ मानिसहरूले आफ्नो पापको पश्चाताप गर्नु भनिकन भन्नुभयो।
And then next one, he stood firm on the truth.
उनले अर्को कुरा चाहिँ जुन कुरा सत्य छ त्यसको पक्षमा उनी दह्रो भएर उभिरहे।
Anyone who is filled with the Holy Spirit will stand on the truth very firmly.
र यदि कोही पवित्र आत्माले भरिएको छ भने चाहिँ ऊ चाहिँ जुन कुरा सत्य छ त्यसको निम्ति चाहिँ ऊ एकदम दरिलो भएर चाहिँ उभिन्छ।
That is Matthew chapter 11 verse 7.
Matthew 11:7 पद।
So that he told even the king, Herod, that what he had done was not right, taking his brother's wife. So he stood on the truth. He mentioned that. He declared that.
उनले यहाँसम्म कि राजा हेरोदलाई उनले जे गल्ती गरेका थिए त्यस कुराको पर्दाफास गरिदिए, बताइदिए कि तिनले चाहिँ आफ्नो भाइको श्रीमती ल्याएका थिए, विवाह गरेका थिए, जो चाहिँ जुन कुरा चाहिँ ठिक थिएन।
A person who is filled with the Holy Spirit of God, next one, is willing to go through hardship and suffering.
र यो जो अब कुरा के हो भनेदेखि जो मान्छे चाहिँ पवित्र आत्माले भरिएको छ ऊ चाहिँ दुःख कष्ट उठाउनको निम्ति एकदम तयार हुन्छ, तत्पर हुन्छ।
Matthew chapter 14 and verse 3.
Matthew 14:3 पद।
Matthew chapter 14, 3, he was put in prison.
त्यहाँ हामी देख्छौँ कि उनलाई चाहिँ जेलखानामा हालियो।
The best man who ever lived on the face of the earth.
त्यो अति उत्तम मान्छे जो चाहिँ पृथ्वीको सतहमा जिए।
No other record other than of the Lord Jesus, of whom God said, this is my beloved Son in whom I am well pleased. We find this man standing next because the Lord Jesus said, there is no man risen like this man. Yes, greater than this man born of a woman.
र प्रभु येशू मसीहलाई परमेश्वरले भन्नुभएको थियो कि मेरा प्रिय पुत्र हुन्, उनको कुरा सुन। र प्रभु येशू मसीह बाहेक अर्को कुरा उत्तम मान्छे भन्नुपर्दाखेरि चाहिँ जो स्त्रीहरूबाट जन्मेका थिए ती हुन् बप्तिस्मा दिने यूहन्ना।
But he went through hardship and suffering.
तर उनी चाहिँ यसरी कठिनाइहरूबाट भएर दुःखबाट भएर गए।
And then, seventhly, a person filled with the Holy Spirit will be faithful unto the death.
र यसरी जो व्यक्ति चाहिँ पवित्र आत्माले भरिएको छ ऊ चाहिँ मृत्युसम्म विश्वासयोग्य रहन्छ।
Matthew 14:10.
Matthew 14:10 पद।
Now, finally he was beheaded unceremoniously. He was simply beheaded inside the prison.
र अन्त्यमा उनलाई चाहिँ यसरी उनको शिर काटियो, उनलाई कुनै कुरा थाहा नदिकन।
We must be willing to give up our life and offer our life when we have used this body as much as possible in the service of God. र यसरी हामीले यसरी हाम्रो जीवन प्रभुको निम्ति दिन पनि तयार हुनुपर्छ। र हामीले यो शरीरलाई चाहिँ जतिसम्म सक्छौँ प्रभुको कामको निम्ति, यो सेवाको निम्ति प्रयोग गर्नुपर्छ। Look at these characteristics.
यी विशेषताहरूलाई तपाईँले हेर्नुहोस्, यी प्रमाणहरूलाई तपाईँले हेर्नुहोस्।
Look at this evidence. Here is a man filled with the Holy Spirit.
यहाँ एउटा मान्छे छ जो चाहिँ पवित्र आत्माले भरिएको छ।
Here is the characteristic of newness of life.
यहाँ चाहिँ हामी यसरी जीवनको नयाँपनको एउटा विशेषतालाई हामी देख्दछौँ।
Now, this man is called John the Baptist.
र यो मान्छे चाहिँ बप्तिस्मा दिने यूहन्ना भनिन्छ।
Why is he called John the Baptist?
अब किन उनलाई चाहिँ बप्तिस्मा दिने यूहन्ना भनियो?
He got that name because not the father gave the name. He father told him only John. But later he's called John the Baptist.
र उनलाई उनको बाबुले त यूहन्ना मात्रै भनेका थिए, तर पछिबाट यसरी उनको नाम आयो के भन्दाखेरि बप्तिस्मा दिने यूहन्ना भनेर उनको नाम आयो, राखियो।
Simply because he baptized people.
किनभने साधारण तरिकाले बुझ्नुपर्छ, किनभने उनले चाहिँ मानिसहरूलाई बप्तिस्मा दिए।
Here is a seemingly a new concept introduced in at that time just before the Lord Jesus coming into the public ministry. A man coming, bringing people and baptizing them in water.
र हामी एउटा उही प्रकारको उस्तै खालको एउटा हामी यहाँनिर विचारहरू सेवकाई देख्छौँ कि प्रभु येशू मसीहले आफ्नो सेवकाई सुरु गर्नुभन्दा अगाडि यूहन्नाले चाहिँ आएर मानिसहरूलाई पानीको बप्तिस्मा दिँदै थिए।
What was the outstanding feature in that baptism of John the Baptist?
र यसरी बप्तिस्मा दिने यूहन्नाको जो बप्तिस्माको एउटा उच्च चाहिँ एउटा विशेषता चाहिँ के थियो त?
Mark chapter 1 verse 4 and 5.
मर्कुस 1 अध्यायको 4 अनि 5 पद।
Mark chapter 1 verse 4 and 5. Together please.
सबैजना मिलेर पढ्नेछौँ। मर्कुस 1 अध्यायको 4 र 5 पद।
John did baptize in the wilderness. Now we are reading Mark chapter 1, 4 and 5. Loud please. मर्कुस
मर्कुस 1 अध्यायको 4 र 5 पद, यसरी आज हामी उच्च स्वरले पढ्नेछौँ।
John
यूहन्ना उदास जङ्गलमा गरे र पापहरूका क्षमाको निम्ति पश्चातापको बप्तिस्माको प्रचार गर्दै आए अनि सारा यहूदिया देश र यरूशलेमकाहरू तिनी कहाँ आए र आफ्ना आफ्ना पाप स्वीकार गर्दै सबैले तिनीद्वारा यर्दन नदीमा बप्तिस्मा लिए।
Seemingly a new thing was happening.
अब यहाँनिर चाहिँ नयाँ कुराहरू भइरहेको थियो।
People come and they get baptized in the river Jordan.
अनि मानिसहरू आएर यसरी यर्दन नदीमा उनीहरूले चाहिँ बप्तिस्मा लिए।
But before baptism, what did they have to do?
र यसरी बप्तिस्मा लिनुभन्दा अगाडि चाहिँ उनीहरूले के गर्नु पर्यो त?
They had to confess their sins.
उनीहरूले आफ्नो पापहरूको क्षमा माग्नु पर्यो।
See that they were all baptized of him in the river of Jordan, confessing their sins.
अनि यहाँ भन्दैछ कि उनीहरूले आफ्नो पापहरू मानि लिँदै त्यो यर्दन नदीमा बप्तिस्मा लिए।
All the people came, they were confessing loud, saying, I have done this sin, that sin, this sin, I am sorry, I am repenting of this, oh God, forgive me. And they were baptized.
अनि जतिजना मानिसहरू चाहिँ त्यो यर्दन नदीमा बप्तिस्मा लिन आइरहेका थिए, उनीहरूले आफ्नो आफ्नो भुल गल्तीलाई, हो प्रभु मैले यसो गरेँ, मैले यसो गरेँ, उसो गरेँ भन्दै परमेश्वरको अगाडि आफ्नो भुल अनि मानिसहरूलाई आफ्नो भुलहरू सुनाउँदै उनीहरूले चाहिँ पानीमा डुबेर बप्तिस्मा लिइरहेका थिए।
It is an essential qualification for baptism.
यो चाहिँ आज बप्तिस्मा लिनको लागि हुनुपर्ने एउटा अति नै आवश्यक एउटा चाहिँ गुण हो।
Have you confessed your sins to God?
के तपाईँले आफ्नो पापहरू परमेश्वर कहाँ मानिलिनु भएको छ?
Let us keep it very simple.
यसलाई यसरी साधारण तरिकाले राखौँ।
Have you recognized that you are a sinner before God?
तपाईँले के परमेश्वरको अगाडि आफूलाई एउटा पापी भनेर यसरी ठान्नु भएको छ?
Have you confessed your sins to God?
त्यहाँ त्यस पछाडि के तपाईँले परमेश्वरलाई आफ्नो पापहरू मानिलिनु भएको छ?
With that is coupled asking for forgiveness. र अनि त्यस पछाडि यसरी त्यो क्षमाको निम्ति यसरी याचना गर्नु, Looking at the cross.
यसरी क्रुसलाई हेरेर के तपाईँले त्यो कुरा गर्नुभएको छ?
So have you done that? Only if you have sincerely done that, you are qualified to be baptized.
अब यदि तपाईँले यसरी सरल तरिकाले इमान्दारीको साथमा तपाईँले त्यो कुरा गर्नुभएको छ भने तपाईँले बप्तिस्मा लिन सक्नुहुन्छ।
Without confession of sin to God, you cannot be baptized.
यसरी आफ्ना पापहरूको क्षमा नमागिकन परमेश्वरसँग तपाईँले यसरी यो बप्तिस्मा लिन सक्नुहुन्न।
Now, let us try to understand a little bit about this baptism and coupled with that, the laying on of hands.
र यसरी अब हामी चाहिँ यसरी बप्तिस्माको विषयमा अनि फेरि त्यस पछाडि हात राख्ने सेवकाईको विषयमा हामी के कुराहरू हेरौँ।
These are two ordinances given to the church by the Lord Jesus that we may continue in it.
र यो दुईटा जुन धर्मविधिहरू छन् चाहिँ मण्डलीलाई प्रभुले दिनुभएको छ ताकि हामीले यो कुरा गरिरहौँ भनेर।
We read in the scriptures, in the book of Acts, how the apostles baptized these people who came and confessed their sins.
र हामी यो कुरा देख्छौँ कि प्रेरितहरूको किताबमा कसरी प्रेरितहरूले जो मानिसहरू चाहिँ उनीहरूको आएका थिए बप्तिस्मा लिन, उनीहरूलाई बप्तिस्मा दिए।
Also in the book of Acts you find apostles coming and laying hands on different people.
अनि फेरि हामी देख्छौँ कि फेरि प्रेरितहरूले आएर फेरि धेरै अरू अन्य मानिसहरू कहाँ चाहिँ उनीहरूले हात राखी पनि दिए।
But we cannot exactly make much of it when we read those verses. At different times for different reasons, hands were laid on.
र यसरी हामी कति कुराहरूमा स्पष्ट गरी बुझ्न नसकौँला, किनभने विभिन्न अवस्थामा विभिन्न तरिकाले हात राखेका कुरा राखिएको कुरा हामी देख्छौँ यहाँ।
But we have understood that this baptism testimony in water and the laying on of hands testimony have a very, very close connection with each other. It is the best that we do both those things one after the other.
र अब हामीले यो कुरा बुझेका छौँ कि बप्तिस्मा लिनुपर्ने कुरा अनि बप्तिस्मा लिएपछि हात राखेर प्रार्थना गर्ने कुरा जो एक आपसमा यिनीहरू सम्बन्धित छन्, अनि अब यो कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ अब हामीले बुझेका छौँ।
Now, dear brothers and sisters, please, the remaining 10 minutes, try to understand this secret, this great mystery, why we do this baptism in water and laying on of hands.
अब प्रिय दाजुभाइ दिदीबहिनीहरू, बित्तिकै अब आउने यसो 10 मिनटभित्र हामी किन बप्तिस्मा लिन्छौँ अनि किन हात राखेर प्रार्थना गर्छौँ भन्ने रहस्य तपाईँले बुझ्ने प्रयास गर्नुहोस्।
When we were born again,
जब हामीले नयाँ जन्म पायौँ,
the moment we received the Lord Jesus into our life,
त्यो घडी जुन हामीले प्रभु येशू मसीहलाई चाहिँ हाम्रो जीवनमा यसरी पायौँ,
the Holy Spirit came into us.
पवित्र आत्मा हामीभित्र आउनुभयो।
He did two things
उहाँले दुईटा कामहरू गर्नुभयो
which we could not see with our eyes.
जुन कुरा चाहिँ हाम्रो यी भौतिक आँखाले हामीले देख्न सक्दैनौँ।
Holy Spirit did this.
पवित्र आत्माले यी कामहरू गर्नुभयो।
Twofold baptism.
र दुई प्रकारको बप्तिस्मा
The Bible tells us about that.
Bible यो कुरालाई बताउँदछ।
Who did it?
कसले गर्नुभयो?
Holy Spirit did it.
पवित्र आत्माले गर्नुभयो।
When did He do that?
कहिले उहाँले यो कुरा गर्नुभयो?
The moment of our salvation.
त्यो हाम्रो उद्धार मुक्तिको घडीमा नै।
Number one, baptize us into the death of the Lord Jesus.
पहिलो कुरा हो, र प्रभु येशू मसीहको मृत्युमा अब हामीलाई बप्तिस्मा दिनुभयो।
Number two, baptize us into the body of the Lord Jesus.
दोस्रो कुरा चाहिँ हो, र प्रभु येशू मसीहको शरीरभित्र हामीलाई बप्तिस्मा दिनुभयो।
This is the twofold work of the Holy Spirit that we could not see with our naked eye.
र यसरी यो चाहिँ अब पवित्र आत्माको दुईटा कामहरू हुन् जुन चाहिँ हामीले यो हाम्रो शारीरिक आँखाले देख्न सक्दैनौँ।
Now shall we read the two verses?
के अब हामी ती दुई पदहरू पढौँ।
First one, baptize us into the death of the Lord Jesus Christ.
पहिलो हो, र हामीलाई यसरी प्रभु येशू मसीहको मृत्युमा बप्तिस्मा दिएर
Romans chapter 6 verse 3.
रोमी किताब 6 अध्यायको 3 पद।
The one verse prior to, yes, please brother.
Know ye not that so many of us who were baptized into Jesus Christ were baptized into his death?
Yes. So let us say like this, easy to understand now like this. Know you not that so many of us who believed in the Lord Jesus Christ or united with the Lord Jesus Christ were baptized into his death.
His death.
र हामीले यसलाई सजिलो गरेर बुझ्नका निम्ति चाहिँ अब हामीले यो कुरा विचार गरौँ कि के हामीलाई यो कुरा थाहा छैन र कि जसले हामीले प्रभु येशू मसीहलाई विश्वास गर्यौँ, हामी विश्वास गर्नेहरूले त्यो घडी नै हामीले प्रभु येशूको मृत्युमा पनि बप्तिस्मा लियौँ।
The one who did, the person's name is not mentioned.
र जसले यो कुरा गर्यो त्यो गर्ने व्यक्तिको नाम यहाँ लेखिएको छैन।
Who did it?
कसले गर्यो?
The Holy Spirit.
पवित्र आत्माले।
This is baptism of the Holy Spirit.
यो चाहिँ बप्तिस्मा हो, यो पवित्र आत्माको बप्तिस्मा हो।
He took us and joined us to the death of the Lord Jesus.
उहाँले हामीलाई लिनुभयो र यसरी प्रभु येशू मसीहको मृत्युसँग उहाँले हामीलाई यसरी जोड्नुभयो।
We are now joined to a death.
अब हामी चाहिँ मृत्युसँग अब हामी जोडिएका छौँ।
Not only that, joined us into the burial and then resurrection of the Lord Jesus.
त्यति मात्रै होइन, र अब फेरि प्रभु येशू मसीहको यसरी त्यो गडाइमा अनि फेरि बौरी उठाइमा पनि उहाँले हामीलाई जोड्नुभयो।
What is the second thing the Holy Spirit did?
र दोस्रो कुरा चाहिँ पवित्र आत्माले गर्नुभएको के हो त?
Baptize us into the body of the Lord Jesus.
यसरी प्रभु येशू मसीहको शरीरभित्र उहाँले हामीलाई बप्तिस्मा दिनुभयो।
1 Corinthians 12:13 is the verse.
र पहिलो कोरिन्थी 12:13 पद पद,
1 Corinthians 12:13.
पहिलो कोरिन्थी 12:13 पद,
For by one Spirit are we all baptized into one body, whether we be Jews or Gentiles.
चाहे हामी ग्रिक हौँ या चाहे यहुदी हौँ, चाहे हामी कमारा हौँ, चाहे स्वतन्त्र, हामी एउटै आत्माद्वारा शरीरभित्र बप्तिस्मा, एउटै शरीरभित्र बप्तिस्मा भयौँ।
Yeah, it is given as a something that has been already done.
यहाँ चाहिँ कुरा भनिएको छ कि यस्तो कुरा जो अघि नै भइसकेको छ
Only Paul is referring to that, what happened in the past.
र बितेको कुरामा जे कुरा भयो त्यही कुरालाई पावलले चाहिँ यहाँ बताइरहेका छन्।
Yes, by one Spirit are we all baptized into one body.
र एउटै आत्माद्वारा हामी सबै चाहिँ एउटै शरीरभित्र बप्तिस्मा भयौँ।
These two things were not seen by the human eye happening, but it happened.
र यी दुईटा कुरा जो छ हाम्रो मानवीय आँखाले हामी देखेनौँ, तर यो कुरा भयो।
Our God is a wise God.
हाम्रो परमेश्वर चाहिँ यसरी बुद्धिमान परमेश्वर हुनुहुन्छ
In His eternal wisdom, He has established two things that will testify to these two things that were done secretly.
र उहाँको अनन्त यसरी बुद्धिमा चाहिँ उहाँले दुईटा कुराहरू चाहिँ तय गर्नुभएको छ, जुन कुराहरू चाहिँ यसरी गोप्य रूपमा गरिएका छ त्यो कुरा हामीले थाहा पाउन सक्छौँ।
To show that we were baptized into the death of the Lord Jesus, we receive water baptism.
यसरी प्रभु येशू मसीहको मृत्युमा हामी यसरी बप्तिस्मा भयौँ भन्ने कुरा देखाउनको निम्ति चाहिँ अब हामीले पानीको बप्तिस्मा लिन्छौँ।
To show that we have been baptized into the body of Christ, we give the testimony of laying on of hands.
अब हामी प्रभु येशू मसीहको शरीरभित्र बप्तिस्मा लियौँ भन्ने कुरालाई देखाउनको निम्ति चाहिँ अब हामी हातहरू राख्ने भन्ने विषयको साक्षीलाई हामी लिन्छौँ।
It is so beautifully planned by our all-wise God.
र यी कुराहरू चाहिँ अति सुन्दर तरिकाले हाम्रो सर्वज्ञानी परमेश्वरले यो कुराहरू चाहिँ योजना बनाउनुभयो।
So it is very right to have these two together as we find in Hebrews chapter 6, 1 and 2 also.
र हामी यसरी हिब्रू किताब 6:1 र 2 पदमा भनेअनुसार यी कुराहरू चाहिँ हामीले सँगसँगै गर्न हामीलाई ठिक लाग्छ।
Repentance from dead work,
यसरी मरेका कामहरूबाट कसरी पश्चाताप, परमेश्वरतर्फको विश्वास, बप्तिस्माहरूको शिक्षा,
faith towards God, teaching on baptism, teaching on the laying on of hands,
अनि यसरी हात उठाइहरूको यसरी शिक्षा, यसरी मृत्युबाट पुनरुत्थान अनि अनन्तको न्याय।
resurrection from the dead, eternal judgment. There are 6 things listed there.
त्यहाँनिर यसरी छवटा कुराहरू यसरी वर्णन गरिएको छ, दुई दुईवटा गरी, यसरी दुई दुईवटा गरी एकदम दुईटा कुराहरू के के हुन् त?
2 by 2. These two are put together. So what are the two things? Water baptism and laying on of hands.
पानीको बप्तिस्मा अनि यसरी हातहरू राख्ने काम।
What are the mystery behind it?
त्यसको पछिका रहस्यहरू के हुन् त?
Baptism into the death of the Lord Jesus.
प्रभु येशू मसीहको मृत्युभित्र यसरी बप्तिस्मा लिनु।
When I say death of the Lord Jesus, burial and resurrection also included in it, right?
अब जब मैले प्रभु येशू मसीहको मृत्युको कुरा गर्छु तब प्रभु येशू मसीहको गडाइ अनि यसरी बौरी उठाइ पनि त्यहाँनिर पर्दछ।
And baptized into the body of the Lord Jesus.
अनि फेरि प्रभु येशू मसीहको शरीरभित्र यसरी बप्तिस्मा दिनुहुन्छ।
Now repeat after me, please.
मसँग दोहोऱ्याउनुहोस् कृपा गरिकन।
Death of the Lord Jesus,
Death of the Lord Jesus,
body of the Lord Jesus.
प्रभु येशू मसीहको शरीर।
See, this is the meaning of Christian life.
यो मसीही जीवनको एउटा अर्थ हो।
That we are united with the death of the Lord Jesus.
ताकि हामी आज प्रभु येशू मसीहको मृत्युसँग चाहिँ हामी एक भएका छौँ, जोडिएका छौँ।
This is called spiritual surgery.
यसलाई चाहिँ आत्मिक शल्यक्रिया भनिन्छ।
Holy Spirit did that.
पवित्र आत्माले यो कुरा गर्नुभयो।
We cannot do it ourselves.
हामी आफूले कुरा गर्न सक्दैनौँ।
He took us, almost like secretly, joined us with the death of the Lord Jesus,
उहाँले हामीलाई लिनुभयो एकदमै गोप्य तरिकाले। प्रभु येशू मसीहको मृत्युसँग उहाँले हामीलाई जोड्नुभयो।
with the burial of the Lord Jesus,
प्रभु येशू मसीहको यसरी गडाइसँग जोड्नुभयो।
resurrection of the Lord Jesus.
यसरी प्रभु येशू मसीहको बौरी उठाइसँग जोड्नुभयो।
Now, to show that as a testimony,
अब त्यसलाई साक्षीको रूपमा बाहिर देखाउनको निम्ति
we will take these new believers and Put them inside the water like dead and buried, and then bring them back out of the water.
अब हामी नयाँ विश्वासीहरूलाई लिन्छौँ अनि उहाँहरूलाई पानीभित्र बप्तिस्मा दिन्छौँ कि प्रभु येशू मसीहको मृत्यु अनि उहाँको गाडिएको कुरा देखाउन निम्ति, अनि फेरि उहाँलाई बाहिर निकाल्छौँ उहाँको पुनरुत्थानलाई देखाउनको निम्ति।
Those who are getting baptized, don't be afraid and worried now that you will be kept inside the water for a long time. र जसले बप्तिस्मा लिनुहुँदैछ, अब तपाईँ नडराउनुहोस् कि हामी तपाईँलाई पानीभित्र डुबाइरहँदैनौँ, तपाईँलाई निकाल्छौँ हामी बाहिर, you come out.
Immediately एकैछिनमा निकालिहाल्छौँ तत्काल।
And you are united with the resurrection also.
तपाईँ किनभने पुनरुत्थानसँग पनि तपाईँ यसरी जोडिनु भएको छ।
But someone said, brother, it took 3 days for the Lord to come back.
कसैले चाहिँ अब प्रभु येशू मसीहलाई चाहिँ मरेकोबाट बौरिनु 3 दिन लागेको थियो भनेर भन्यो भने हामी तपाईँलाई 3 दिनसम्म राख्न चाहँदैन पानीभित्र।
We are not going to give you 3 days. Because we are giving a testimony to what has happened in you.
र हामीले एउटा साक्षी मात्रै दिएको हो। तर जुन कुरा तपाईँमा भएको थियो,
Are you willing to give this testimony?
के तपाईँ यो साक्षी दिन तयार हुनुहुन्छ?
Yes, I am dead with the Lord Jesus.
हो, म प्रभु येशू मसीहसँगै मरेको छु, उहाँसँगै गाडिएको छु, अब म नयाँ मानिस भएको छु।
Buried with him. Now I am a new man. Listen again.
फेरि सुन्नुहोस्, असल जीवनको नयाँपन।
Newness of life. Only if you can say that, you must come forward for water baptism.
तपाईँले यसो भन्न सक्नुहुन्छ भने मात्र तपाईँले अगाडि पानीको बप्तिस्मा लिनुको निम्ति आउन सक्नुहुन्छ।
Do not come forward. I know there will be some young people. Please do not come forward because your mother or father or uncle told you that you must be baptized.
र यहाँ जवान मानिसहरू हुनुहुन्छ, छोराछोरीहरू हुनुहुन्छ, म जान्दछु। र तपाईँको बाबा आमाले भनेअनुसार भनेकोले गर्दाखेरि बासरी, ठुलाहरूले भनेको कारणले गर्दाखेरि तपाईँ बप्तिस्मा लिन चाहनुहुन्छ भनेदेखि तपाईँ अगाडि नआउनुहोस्।
It must be done with personal conviction.
यो चाहिँ तपाईँको आफ्नै कायलपनाद्वारा चाहिँ गरिनुपर्दछ।
Then you have been baptized into the body of the Lord Jesus. अनि यसरी तपाईँलाई यसरी प्रभु येशू मसीहको शरीरभित्र बप्तिस्मा दिइन्छ। That means you have become a member of his body.
त्यसो भन्नुको अर्थ तपाईँ चाहिँ उहाँको शरीरको अब अङ्ग हुनुहुन्छ।
We would like to give that testimony.
अब हामी तपाईँलाई त्यसको साक्षी दिन चाहन्छौँ।
What is the meaning of the laying on of hands?
हात राख्नुको अर्थ चाहिँ के हो त?
Basically, it speaks to us of oneness, equality, and relationship.
र खास गरिकन भन्नुपर्दाखेरि चाहिँ एकता अनि यसरी हाम्रो चाहिँ जुन प्रकार सम्बन्ध छ अनि हामी एक रूप छौँ, हामी उद्धव, हामीसँग कोही ठुलो सानो छैन भनेर देखाउनको निम्ति हो।
We are one with you.
हामी तपाईँसँग अब हामी एक छौँ,
Equality, we are equal with you.
हामी तपाईँसँग बराबर छौँ,
We have a relationship with you.
तपाईँसँग हाम्रो अब सम्बन्ध छ।
Who did this?
कसले यो कुरा गर्यो?
The Holy Spirit did it.
पवित्र आत्माले गर्नुभयो।
Now we have come to know about it from the Bible.
अब यो कुरा हामी पवित्र शास्त्र बाइबलबाट कुरा थाहा पायौँ।
Now we want to give a testimony.
अब हामी यो साक्षी दिन चाहन्छौँ।
You can stand on the stage and give a testimony.
तपाईँ यहाँ मञ्चमा उभिएर तपाईँले आफ्नो गवाही दिन सक्नुहुन्छ
But you can give that testimony by coming forward for laying on of hands also.
र तपाईँले अगाडि आएर आफ्नो हातहरू आफ्नो निम्ति दिएर पनि यो कुरा तपाईँले साक्षी दिन सक्नुहुन्छ।
That is your free will.
तपाईँको यो आफ्नो स्वतन्त्र इच्छा हो।
Like in the case of water baptism.
र पानीको बप्तिस्माको जस्तो विषयमा जस्तै कसैले तपाईँले खरकाट गर्दैन।
No one will force you. You come forward and we will lay hands and pray for you.
तपाईँ यसरी अगाडि आउनुहोस् अनि तपाईँको शिरमाथि हात राखेर प्रार्थना गरेर पठाइदिन्छौँ।
So now, in this brief discussion about baptism and laying on of hands is sufficient, I believe.
र अब हामीले छोटकरीमा केही यसरी बप्तिस्मा अनि हात राखेको विषयमा हामीले यसरी बसेर हेऱ्यौँ, यो काफी छ भन्ने मलाई विश्वास लाग्छ।
Because we don't have to know the deeper meanings of everything to be baptized.
र अब यसरी हामीसँग अरू यसरी गहिरो अर्थहरू जुन बप्तिस्माको विषयमा छ, अब हामी त्यो यहाँ दिँदैनौँ।
How many Bible studies did the Philippian jailer attend before he was baptized?
यसरी त्यो चाहिँ फिलिप जो जेलर थिए बप्तिस्मा लिनुभन्दा अगाडि कतिपल्ट उनले बाइबल अध्ययन गरेका थिए, सकेका थिए,
None, no Bible studies at all.
कुनै गरेका थिएनन्।
He only heard some songs.
केही गीतहरू मात्रै सुनेका थिए।
But that personal conviction,
यसरी व्यक्तिगत ख्याल भएको द्वारा यसरी त्यो पश्चातापद्वारा, यसरी मानिलिएको कारणले गर्दाखेरि, प्रभु येशू मसीहलाई ग्रहण गरेको कारणले गर्दाखेरि, प्रभु आफ्नो जीवनको प्रभु मानेर
repentance, confession, acceptance of the Lord Jesus as the Lord of your life, immediately he was qualified to be baptized.
तत्कालै उनी बप्तिस्मा लिनको लागि योग्य भए।
That same night, Paul is the only one waited for 3 days.
त्यही रात र पावल चाहिँ यसरी एकदम 22 दिन जति 3 रातसम्म पर्खिनु पर्यो।
All the others were baptized immediately.
अरू चाहिँ सबै यसरी तत्कालै बप्तिस्मा लिएका थिए।
So you also can be baptized.
तपाईँहरू पनि बप्तिस्मा लिन सक्नुहुन्छ।
So dear brothers and sisters, especially those who have given their names,
प्रिय दाजुभाइ दिदीबहिनी, जसले चाहिँ आफ्नो नामहरू दिनुभएको छ,
now begin to think about what you heard.
अब तपाईँले यसरी जुन कुरा सुन्नुभयो यसको विषयमा तपाईँले सोच विचार गर्नुहोस्।
Shall we pray?
हामी प्रार्थना गर्छौँ।
Our gracious, loving Heavenly Father,
हाम्रा अनुग्रही स्वर्गीय पिता,
We thank Thee for Thy eternal wisdom.
हामी तपाईँको त्यो अनन्तको ज्ञानको विषयमा तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
The things that the Holy Spirit did at the moment of our salvation,
जुन कुराहरू पवित्र आत्माले हाम्रो उद्धार मुक्ति घडीमा गर्नुभयो,
two things that could not be seen outwardly,
दुई कुराहरू जो बाहिरी तरिकाले देख्न सक्दैनौँ,
could not even be felt in our heart,
त्यो कुरालाई हामीले हृदयमा हामी यसरी महसुस पनि गर्न सक्दैनौँ,
that we were baptized into the death of the Lord Jesus,
ताकि हामी प्रभु येशू मसीहको मृत्युमा बप्तिस्मा लियौँ
we were baptized into the body of the Lord Jesus.
अनि हामी प्रभु येशू मसीहको शरीरभित्र बप्तिस्मा लियौँ।
These two things, Lord, we can now testify outwardly.
अब यी दुई कुराहरू प्रभु अब हामी बाहिरी तरिकाले यसको साक्षी दिन सक्दछौँ।
So we pray for all those who are going to get baptized.
र अब जो जति भाइ बहिनीहरूले अब बप्तिस्मा लिन चाहिरहेका छन् उनीहरूको निम्ति हामी प्रार्थना गरिदिन्छौँ।
Lord, that they may joyfully testify to this, give this testimony for something that the Holy Spirit has already done in their lives.
र प्रभु उनीहरूले आफ्नो जीवनमा यसरी जुन पवित्र आत्माले अघि नै गर्नुभएको कामहरूको विषयमा उनीहरूले खुसीका साथ हर्षोल्लासका साथ उनीहरूले यसको गवाही दिन सकेका हुन्।
The rest of us, O Lord, we consecrate our lives into Thy hands.
अब बाँकी रहेका हामी सबै तपाईँको हातमा हाम्रो जीवनहरू समर्पण गर्छौँ।
Help us, Lord, that we may be like people who are dead, buried, and risen again with the Lord Jesus,
प्रभु हामीलाई सहायता गर्नुहोस् ताकि हामी पनि प्रभु येशू मसीहसँगै मरेको, गाडिएको र बौरी उठेको मानिस जस्तो बन्न सकौँ।
living in the newness of life.
यसरी जीवनको नयाँपनमा जिरहेको मानिसहरू हुन सकौँ।
And also, Lord, those of us who have given the testimony of the laying on of hands,
र जसले हामीले यसरी हातहरू रखाएको यसरी साक्षीको कुरा हामीले त्यो साक्षी दिएका छौँ।
Lord, bring conviction into our hearts if we have not maintained oneness, equality, and relationship with one another.
प्रभु तपाईँले आज हाम्रो हृदयमा ख्याल गर्नुहोस्, यो मान्य बनाउनुहोस् कि आज हामी यसरी मण्डलीसँग हामी एक छौँ, सम्बन्ध हाम्रो छ अनि बराबरी छौँ भनेर।
Loving Father, we thank Thee for this afternoon. Now, Lord, bless our time together in fellowship over lunch and thereafter.
प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो अपराह्नको समयमा तपाईँले हामीलाई यसरी ल्याउनु भएको छ अनि यसपछि सेवकाईहरू अनि जुन यसरी खाना खाने सेवकाईहरू पनि छन्।
We give Thee all the glory. In the name of loving Savior, the Lord Jesus Christ, we pray.
यसरी तपाईँ प्रभु येशू मसीहलाई सबै आदर महिमा भक्ति दिँदै प्रभु येशू मसीहको नाममा प्रार्थना माग्दछौँ। पिताले सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन।